Hello, my dear friends. Welcome to my channel. Don't forget to like, share, subscribe and press the bell icon.
Good morning sir.
Good morning, सुन्नु भएको छ है? कसैले रेस्पोन्ड गर्नुभयो भने भइहाल्छ। गुड। ल सुरु गरौँ आजको।
सर 2 मिनट टाइम दिनु।
ए 2 मिनट।
हजुर सर।
ल मेरो साथीहरूलाई फेरि न्युमेरिकल छ। ल त ल ल
सर सुरु गरौँ सर, भयो सर।
ल सुरु गरौँ है त अब। ल ओके।
हस्।
ल हेर्नुहोस् त, हिजो हामीले न्युमेरिकल सुरु गरिसकेका छौँ। आज एउटा अलिक डिसिजन मेकिङ टाइपको क्वेसन, डिसिजन मेकिङ पनि रिलेटेड भएको क्वेसनलाई हेरौँ है। ल हेर्नुहोस् त, यो 4.10 को मैले जो अपडेटेड इलस्ट्रेसन सिट पनि पठाइदिइसकेको छु तपाईँलाई पिडिएफ फाइलमा। Stocks A and B have the following historical returns. Year 2010 देखि 2014 सम्म कति वर्ष भयो भनेर काउन्ट गर्नुहोस्। अनि स्टक ए को return we write KA or RA हैन। अनि स्टक बी को रिटर्न केए केबी और आरबी है। हामीले नोटेसन हामी आफ्नो तरिकाले गर्न सक्छौँ। ब्राकेटमा भनेको चाहिँ that is negative return हैन, त्यो प्यारेन्थेसिसमा दिएको that is negative return. Stock एमा इयर 2010मा नेगेटिभ 18% रिटर्न छ, त्यस्तै 2013मा पनि नेगेटिभ 0.5% रिटर्न छ। स्टक बीमा इयर 10मा -14.50% नेगेटिभ रिटर्न छ र इयर 13मा 7.60 नेगेटिभ रिटर्न छ। र नम्बर एमा यसले सोध्यो calculate the average rate of return for each stock during the period 2010 through 2014। Average सोध्यो। र अब ठ्याक्कै क्वेसन पढ्ने बित्तिकै माइन्डमा के कुरालाई चाहिँ ल्याउनु पर्यो भने यसमा प्रोबेबिलिटी दिएको छ कि नम्बर अफ इयर दिएको छ भनेर ध्यान दिने। यसमा नम्बर अफ इयर दिएको छ। अब एभरेज रेट अफ रिटर्न निकाल्नको लागि पिरियड दिएको बेलामा हामी के गर्छौँ, स्ट्याटिस्टिकल फर्मुला हामी सम्झिन्छौँ हैन, एभरेज निकाल्ने र हामी त्यही अनुसार अगाडि बढ्छौँ। नम्बर बीमा भनेको छ assume that someone held a portfolio consisting of 50% of stock A and 50% of stock B. कसैले स्टकमा लगानी गर्यो तर कसरी गर्यो, 50% एमा गर्यो, 50% बीमा गर्यो। Okay, what would have been the realized rate of return on the portfolio in each year from 2010 through 2014? हरेक वर्ष चाहिँ कति हुन्छ त्यसको रिटर्न भनेर सोध्यो। प्रत्येक वर्षको पनि निकाल्न पर्यो। हेर्नुहोस् है, इच इयर 2010मा पोर्टफोलियोको रिटर्न कति छ, 11मा कति छ, एज सच 14सम्म कति छ। What would have been the average return on the portfolio during the period? Average return पनि सोध्यो पोर्टफोलियोको है। Calculate the standard deviation of returns for each stock and for the portfolio. पोर्टफोलियोको लागि पनि रिटर्न निकाल्नुहोस् र स्टकको लागि पनि के गर्नुहोस्, रिटर्न निकाल्नुहोस् भनेर यसले सोध्यो। ओके, अब त्यस पछाडि नम्बर डीमा के सोधेको छ, कोफिसियन्ट अफ भेरिएसन, सिभी सोध्यो। कसको सोध्यो यसमा पनि for each stock and the portfolio, each stock र पोर्टफोलियोको लागि सोध्यो है। मलाई लाग्छ क्वेसन बुझिराख्नु भएको छ।
अनि नम्बर ईमा के सोध्यो? Calculate the correlation coefficient of returns for stock A and stock B. Correlation पनि सोध्यो। नम्बर एफमा डिसिजन सोधेको छ एउटा, if you were a risk averse investor, averse भनेको रिस्क सकेसम्म नलिने, रिस्क टेकर रिस्क सिकर भनेको चाहिँ रिस्क लिने, रिस्क एभर्टर अर्थात् रिस्क एभर्स इन्भेस्टर भनेको चाहिँ रिस्क नलिने टाइपको है, रिस्क नलिने। ओके, त्यस्तो हो भने would you prefer stock A, तपाईँ स्टक ए प्रिफर गर्नुहुन्छ कि or stock B or the portfolio, why है, किन त्यो कुरा सोधेको छ। क्वेसनमा कसैलाई कन्फ्युजन छ भने प्लिज आस्क मी, अदरवाइज म अगाडि बढ्छु है। हेर्नुहोस् त, नम्बर एमा एभरेज रेट अफ रिटर्न सोधेको छ। Average rate of return number of year दिएको बेलामा हामीले के गर्यौँ, नम्बर अफ इयर कति छ भनेर पत्ता लगायौँ, that is 5। Okay, summation x भने जस्तै समेसन आरए भनेर पत्ता लगायौँ, that is 56.5, summation RB 56.5। Simply दिएका भ्याल्युजहरूलाई जोडेको प्लस माइनस, ब्राकेटमा दिएकोलाई माइनसमा राख्ने, अरू सबै प्लस भ्याल्युहरू हुन् होइन। तपाईँ प्लस माइनसको अपरेट गर्नुहोस् र आयो 56.5। र अब हामीलाई ए को एभरेज रेट अफ रिटर्न अर्थात् एक्स बार भने जस्तै आरए बार कति आयो तपाईँको 11.3, आरबी बार पनि कति आयो तपाईँको 11.3। I hope you are clear with this. मलाई लाग्छ यो बुझ्नुभयो तपाईँहरूले। अब अर्को छ realized rate of return on the portfolio. पोर्टफोलियोमा तपाईँहरूले एकदम ध्यान दिएर बुझ्नुपर्ने कुरा के छ त, के छ भनेदेखि 50% लगानी दुईटैमा मिन्स 50-50, 10 लाख छ भने 5 लाख 5 लाख, 4 लाख छ भने 2 लाख 2 लाख, 20 लाख छ भने नि एउटामा 10 लाख अर्कोमा 10 लाख, 40 लाख छ भने नि भन्नुहोस् त एउटामा 20 लाख अर्कोमा 20 लाख, होइन?
20।
हो, तसर्थ 50% भनेको 0.5 0.5, भेरी सिम्पल।
Yes sir.
यसमा केही कुरा छैन। हेर्नु, इक्जाम्पल 2010 को बुझेपछि बुझिहाल्नुहुन्छ। ल, 2010 को लागि हेरौँ। स्टक ए को मात्रै इन्डिभिजुअल -18% छ, स्टक बी को मात्रै इन्डिभिजुअल -14.5% छ। अब realize rate of return on portfolio, यसमा बार राख्न पाइएन किनभने बार भनेको त एभरेज हो नि, यो त बार त होइन नि। यहाँनिर एउटा अर्को पनि मैले सच्याइदिनु पर्ने छ बार राखेर है, त्यो त realize. Okay, rate of return भनेको त एक वर्षको हो, तसर्थ एक वर्षको लागि के गर्नु पर्यो, वेटले मल्टिप्लाई गर्नु पर्यो, अर्थात् इन्भेस्टेड वेटले 0.5 into -18% plus 0.5 into -14.5% गर्दा -16.25%। I hope तपाईँहरूले बुझ्नुभयो होला र सबै निकाल्न पनि सक्नुहुन्छ। अब तपाईँ expected rate of return on portfolio दुई तरिकाले निकाल्न सक्नुहुन्छ। एउटा त पहिला जस्तै अघिल्लो पटक हामीले इन्डिभिजुअलको निकालेको जस्तै यसको पनि समेसन निकालेर समेसन आरपी निकाल्नुभयो, डिभाइड बाई एन गर्दा आइ नै हाल्यो होइन। होइन म पोर्टफोलियोलाई वेटको आधारमा निकाल्छु भन्नुहुन्छ भने पनि यस you can, त्यस्तो छ भने पनि तपाईँ निकाल्न सक्नुहुन्छ। यसरी वेटले बारवालालाई मल्टिप्लाई गर्नुहोस् न होइन, बारवाला त तपाईँले पाइसक्नु भएको छ नि त होइन र। आरए बार पनि पाउनु भएको छ, आरबी बार पनि पाउनु भएको छ, त्यसलाई मल्टिप्लाई गर्नुभयो भने पनि के आइहाल्यो, yes you get expected return on portfolio. जसरी निकाल्नु भए पनि सेम कुरा हो। अब अर्को क्वेसन के सोधेको छ हामीलाई, यस स्ट्यान्डर्ड डेभिएसन सोधेको छ। स्ट्यान्डर्ड डेभिएसन इन्डिभिजुअललाई पनि सोधेको छ र पोर्टफोलियोलाई पनि सोधेको छ। तपाईँहरूले क्यालकुलेसन टेबल भनेर कपीमा एउटै टेबल बनाउन पनि सक्नुहुन्छ है। अलिक लामो ठाउँ जान्छ, आफ्नो ठाउँमा छ, बट लुक्स समहाउ इजी, केही सजिलो हो जस्तो देखिन्छ। भनेको मतलब के गर्ने त, भनेको मतलब के गर्ने भने जस्तै इयर रिपिट भए देखिन्छ नि होइन, दुईटै टेबलमा इयरलाई लेख्ने, इयर नलेखिकन केही उपाय छैन, इयर त चाहियो। त्यस पछाडि तपाईँको आरए र आरबी पनि लेख्ने होइन, आरए र आरबी पनि चाहियो, त्यो नभई पनि भएन होइन। आरए र आरबी निकाल्ने बित्तिकै ए को आन्सर आयो, एउटा कोलम थपिदिनु भयो भने बीको पनि आन्सर आयो होइन। तर अलिक कपीलाई ल्यान्डस्केप गर्नु पर्ला। त्यस पछाडि बाँकी यो पार्टहरूलाई पनि त्यसैमा जोड्ने, तर नाम चाहिँ के लेख्नु पर्यो? क्यालकुलेसन टेबल भनेर लेख्नु पर्यो, होइन त? क्यालकुलेसन टेबल भनेर लेख्नु पर्यो। यस, त्यसरी क्यालकुलेसन टेबल भनेर लेख्नुभयो भने पनि एकैचोटि भ्यालु हेरेर गर्न सकिन्छ। मैले यो किन तपाईँलाई सजेस्ट गरिरहेको हो भनेदेखि इक्जामिनेसनमा एउटा क्वेसन सोध्छ, होइन, रिस्क एन्ड रिटर्नबाट। अब न्युमेरिकल नै फोकस च्याप्टर हो, तर कहीँ कतैतिर एउटा मात्रै क्यालकुलेसन रङ भयो भने यसले धेरै ठाउँमा असर गर्छ क्या फेरि। तर टेबल क्यालकुलेसन गर्दा करेक्टली गर्नुभयो भने यसले धेरै ठाउँमा तपाईँलाई सजिलो हुन्छ। सो टेबल बनाउँदा विशेष ध्यान दिनुपर्नेछ। ओके, होइन म यसरी नै बनाउँछु, that is also fine. अब हामीलाई के चाहिन्छ, पहिला फर्मुला लेख्नुहोस् के तपाईँले स्ट्यान्डर्ड डेभिएसनको फर्मुला रफली कतैतिर लेख्नुहोस्, होइन। स्ट्यान्डर्ड डेभिएसनको फर्मुला के थियो? एन दिएको बेलामा root under summation RA minus RA bar square X minus X bar square भने त हो नि, divided by N minus one. पोर्टफोलियोको लागि पनि तपाईँ फर्मुला लेख्नुहोस्। पोर्टफोलियोको लागि के थियो? Root under weight of A square into standard deviation of A square plus weight of B square into standard deviation of B square plus two covariance WWB. Covariance चाहियो, तसर्थ कोभेरियन्सको लागि के चाहिन्छ भनेर फेरि फर्मुला लेख्नुहोस्। यस, एन दिएको बेलामा कोभेरियन्स निकाल्नको लागि summation RA minus RA bar times RB minus RB bar चाहिन्छ। त्यो पनि हामीले के गर्नु पर्यो? टेबलमा निकाल्नु पर्यो। ल, यही निकालेको हेर्नुहोस्। आरए हामीलाई क्वेसनमा दिएकै छ, आरए बार हामीले निकालेकै छौँ, होइन। नम्बर एमा आरए बार कति आएको छ भनेर हेरौँ, 11.3 नै आएको छ। आरबी बार पनि 11.3 नै आएको छ। पहिला आरए माइनस आरए बार निकाल्नुहोस्, आइसकेपछि त्यसैलाई स्क्वायर गरिदिनुहोस्, RA minus RA bar square भइहाल्यो। त्यस्तै गरेर आरबी माइनस आरबी बार निकाल्नुहोस्, त्यसैलाई स्क्वायर गरिदिनुहोस् है, RB minus RB bar square भयो। स्क्वायर नगरेको भ्यालुलाई मल्टिप्लाई गरेर राख्नुहोस्, RA minus RA bar RB minus RB bar multiply गरेर राख्नुहोस्। सिम्पली भ्यालु आएको तपाईँहरूले बुझ्नुभयो। You can check the calculations once. क्यालकुलेसनलाई तपाईँ एकपटक चेक गर्ने भने मतलब तपाईँ आफै गर्नुहोस्, आफै गर्दाखेरि अनि भेरिफाई गर्नुहोस् कि कतै मिस्टेक छ भने let me know, मलाई पनि थाहा पाऊँ, होइन, म पनि त्यसलाई करेक्ट गर्छु है। र यो भ्यालुहरू आइसकेपछि summation RA minus RA bar square, summation RB minus RB bar whole square र summation RA minus RA bar times RB minus RB bar जति आयो त्यही भ्यालु राखेको मात्रै हो। त्यो भ्यालु राख्दाखेरि के आयो त? स्ट्यान्डर्ड डेभिएसन अफ ए आयो 20.8%, बी पनि आयो 20.8%, दुइटै इक्वल्ली रिस्की आयो। हेर्नुहोस् है, हामीलाई चाहिएको त यो हो नि, स्ट्यान्डर्ड डेभिएसन भनेको त रिस्की हो नि। माथि के आयो? रिटर्न। रिटर्न चाहिँ एमा मात्रै लगानी गर्दाखेरि पनि 11.3%, बीमा मात्रै लगानी गर्दा पनि 11.3%, पोर्टफोलियोमा लगानी गर्दा पनि 11.3%। हामीले पढेकै छौँ, पोर्टफोलियो बनाउने भनेको रिस्क घटाउनलाई हो। रिटर्नमा त अब सेम आएको छ। अब पोर्टफोलियोमा कति आयो त स्ट्यान्डर्ड डेभिएसन अथवा रिस्क भनेर हेर्नु छ हामीले, जबकि ए र बीमा रिस्क चाहिँ बराबर आयो। पोर्टफोलियोको हेरौँ, पोर्टफोलियोको निकाल्दा 20.1 आयो, घट्यो रिस्क, 0.7 त घट्यो नि रिस्क, होइन र? घट्यो घटेन भन्नुहोस् त?
घट्यो सर।
हो, डाइभर्सिफाई गरेपछि केही न केही मात्रामा रिस्क चाहिँ घट्यो। भ्यालु प्लेस गरिदिनुहोस्, कोभेरियन्स निकाल्नुहोस् र स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो पनि निकाल्नुहोस्। यति नै तपाईँको सीको लागि काम हो। डिसिजन त एकैचोटि तल मागेको छ, हामी यहाँ डिसिजन दिँदैनौँ। नम्बर डीमा कोरिलेसन सोधेको छ, होइन, रो पनि लेख्ने चलन छ, आरएबी, तपाईँलाई जे सही लाग्छ त्यो लेख्नुहोस्। Correlation AB is equal to covariance AB divided by standard deviation of A into standard deviation of B. Value कति आयो? 0.874। यसले के भन्यो? ए र बी चाहिँ सिग्निफिकेन्टली पोजिटिभली कोरिलेटेड छन्, होइन? 0.87 भने त झन्डै झन्डै 0.9, 0.88 एकदम कोरिलेटेड छ। कसरी देखिया छ यो कुरा माथि? यो दुइटाको रिस्कको नेचर उस्तै बराबरै छ नि, होइन? उस्तै छ झन्डै झन्डै, त्यतिसम्म हामीले देख्यौँ, हामीले निकाल्नु मात्रै पर्नेछ। कोफिसियन्ट अफ भेरिएसन, स्ट्यान्डर्ड डेभिएसनले एब्सोल्युट रिस्क देखाउँछ, कोफिसियन्ट अफ भेरिएसनले रिलेटिभ रिस्क देखाउँछ। हेर्नुहोस् त, coefficient of variation of A र बी चाहिँ कति आएको छ? 1.84। पोर्टफोलियोको घट्यो घटेन भन्नुहोस् त? 1.78 भने कम हो कि होइन?
हो।
हो। यस, अब हामीले के थाहा पायौँ त? पोर्टफोलियो बनाएपछि रिस्क चाहिँ घट्दो रहेछ, अर्थात् डाइभर्सिफाई हुँदो रहेछ। र तपाईँलाई सोधेको छ, तपाईँ यदि रिस्क नलिने खालको इन्भेस्टर हो भने तपाईँ स्टक ए सिलेक्सन गर्नुहुन्छ कि स्टक बी सिलेक्सन गर्नुहुन्छ कि अथवा पोर्टफोलियो सिलेक्सन गर्नुहुन्छ? ल भन्नुहोस् त, के सिलेक्सन गर्नुहुन्छ?
पोर्टफोलियो।
पोर्टफोलियो
किन पोर्टफोलियो भन्नुहोस् त?
किनभने रिस्क कम भइरहेको छ।
पोर्टफोलियोमा चाहिँ अब रिस्क कम छ सर, पर युनिट रिस्क कम भयो।
रिस्क पर युनिट कम छ अरूभन्दा।
यस, यसमा रिस्क पर युनिट पनि के छ? कम छ, अथवा ओभरअलमा हेऱ्यो भने एब्सोल्युट रिस्क पनि कम छ, रिलेटिभ रिस्क पनि कम छ। भन्न खोजेको स्ट्यान्डर्ड डेभिएसन पनि कम छ यसमा, र साथसाथै के छ भन्नुहोस् त? कोफिसियन्ट अफ भेरिएसन पनि के छ? कम छ। बुझ्नुभयो? यसमा केही छ तपाईँहरूलाई? ल भन्नुहोस्, केही छ भने प्लिज आस्क मी, अदरवाइज यति नै कुरा हो, त्यस्तो धेरै गाह्रो कुरा केही छैन, अलिक सजिलो नै कुरा हो होइन। तपाईँले सजिलोसँगै बुझ्नुभयो भने एउटा क्वेसन सोध्छ, प्रोभाबिलिटी दिएको बेलामा कसरी गर्ने मैले हिजो सिकाइहालेँ, आज डिसिजन दिएको बेलामा नम्बर अफ इयर दिएको बेलामा हामीले गऱ्यौँ। इजी कुरा हो, त्यति गाह्रो कुरा त केही छैन। केही छ भन्नुहोस् त?
छैन सर।
छैन सर।
छैन है। ल ओके, ल ठिक छ, फाइन फाइन, भेरी गुड। त्यसो भने सजिलो भयो। अब हामी अगाडि बढ्छौँ। ल हेर्नुहोस् त, अब अगाडि बढ्नको लागि अर्को पनि म एउटा डिसिसनवाला नै गराउँछु। यो मैले एउटा टेम्प्लेट पनि राखिदिएको छु, सिम्पली क्यालकुलेसन गर्नुहोस् क्या तपाईँहरूले, अनि तपाईँलाई थाहा हुन्छ नि बिटा कोएफिसिएन्टको फर्मुला यस्तो हुने रहेछ, यसरी निकाल्ने रहेछ भनेर। मैले यो रातभरि काम गरेर तपाईँहरूलाई पठाइदिएको, तपाईँले हेर्नुभयो होला, म 11 11:30 बजीतिर अपडेट गरिरहेको थिएँ। टिचरलाई पनि साँच्चीकै एक प्रकारको मेहनत छ। यो चाहिँ मैले तपाईँहरूको क्वेसनबाटै राखिदिएको हो कि दुईवटा क्वेसन यसो हेरेर यो दुईवटा गराइदियो भने सबै क्वेसन पुग्छ भनेर क्वेसन नै फेरि टाइप गरेर सल्युसनै राखिदिएको मैले है। यो तसर्थ रियली डिफिकल्ट, एकदम अनलाइनमा त भन्ने मात्रै हो कि चाहिँ त्यत्तिकै तपाईँहरूलाई भनेर छोड्नु पर्यो होइन। म यहाँ तपाईँहरूलाई पढाउँदै गर्दाखेरि म यहाँ अलिकति नोटेसनहरू पनि चेन्ज गरेको थिएँ, अझ मलाई यहाँ बारको एउटा चाहिँ छुटिरहेको छ, मैले अरू त गरिसकेँ, आरए नै राखिदिउँ भनेर त्यो गरिसकेँ, एउटा चाहिँ मेरो बाँकी रहेको छ, अहिले म एकछिनमा गराउँछु है। किनभने तपाईँहरूलाई किन कन्फ्युजन पार्ने, एक्सपेक्टेड भनेपछि यसमा बार नै आउनु पऱ्यो नि, यहाँ बार चाहिँ आइराखेको छैन कि, त्यो पनि अझ अपडेट गरिदिन्छु। अनि यो सल्युसन पनि हिजो राति गर्दै थिएँ, भ्याउँछु कि भ्याउँदिनँ भन्दै भ्याएँ मैले रातिमा तपाईँहरूलाई, अनि मैले राति अपडेट गरेर पठाइदिएको। ओके ल हेर्नुहोस्, 4.13 को अघिको जस्तै जस्तै लाग्छ, तर मैले तपाईँहरूलाई अघिको गराउन खोजेको होइन है, यो अलि फरक छ, तपाईँहरूलाई अलिक फरक क्वेसन त गर्नै पर्यो फेरि होइन। हामीले सिएपिएम मोडल त पढिसकेका छौँ, त्यो मोडलको लागि गर्नको लागि यो गरेको। यसमा पनि इयर 2009 थ्रु 2013 छ, कति वर्ष भयो हेर्नुहोस्। र यसमा स्टक ए र मार्केटको दिएको छ, मार्केट भनेपछि बिटा के हुन्छ, 1 हुन्छ। रिटर्न अफ ए दिएको छ, रिटर्न अफ मार्केट, त्यसलाई हामीले एम भनेर लेखेका छौँ, मार्केट दिएको छ। नम्बर एमा सोधेको छ calculate the average rate of return of stock A and the market during the period 2009 through 2013। मलाई लाग्छ तपाईँले बुझ्नुभयो कुरा, निकाल्नुहुन्छ आफैले। मैले यसमा त्यति धेरै अब एक्सर्साइज गर्नु पर्दैन, because just before I talk भर्खर मैले त्यसको बारेमा कुरा गरेँ। Calculate the standard deviation of returns of stock A and the market, यो पनि सक्नुहुन्छ। अहिले तपाईँलाई पोर्टफोलियो सोधिरहेको छैन। Number C, calculate the covariance between the returns of stock A and the market, यहाँ चाहिँ कोभेरियन्स सोध्यो हेर्नुहोस्, तर पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन सोधिरहेको छैन, कता लान खोजिरहेको छ क्वेसनले भनेर सोध्ने। यसमा कोभेरियन्स मात्रै निकाल्नुहोस्, कोभेरियन्स निकाल्ने फर्मुला तपाईँलाई थाहा छँदैछ। यस अहिलेकै तरिकाले तपाईँ के गरिदिनुहोस्, कोभेरियन्स निकालिदिनुहोस् है सीमा। अनि यसमा के सोध्यो, स्ट्यान्डर्ड डेभिएसन अफ ए र मार्केटको मात्रै सोध्यो। स्ट्यान्डर्ड डेभिएसन ए को चाहिँ अलिक बढी आयो, मार्केटको अलिक कम आयो, भनेपछि ए चाहिँ अलिक बढी रिस्की रहेछ होइन। तपाईँहरूले कोभेरियन्स मात्रै निकाल्नुभयो। तल यसमा पनि मैले राति गर्दाखेरि एउटामा टाइपोलोजी एरर मैले देखि नै सकेँ। अनि अब यसमा हेर्नुहोस् त, कोभेरियन्स पनि तपाईँले निकालिहाल्नुभयो होइन। Number D, calculate the beta of the stock, beta निकाल्नुहोस्, is stock A more or less risky than the market. अब यसमा के भन्यो, डीमा बिटा निकाल्नुहोस् भनेर भन्यो होइन। अब यो त बिटा हो नि, हेर्नुहोस् त मैले यहाँ कपी पेस्ट गर्दै काम गरिरहेको थिएँ, यो के निकाल्नु, क्यालकुलेसन अफ बिटा भन्नु पऱ्यो नि मैले यहाँ होइन। यो मैले करेक्सन गराउँछु अहिले है, तपाईँहरूलाई म क्लास सकिएपछि करेक्सन गरेर पठाउँछु ल। बिटा निकाल्नुहोस्, बिटाको फर्मुला हामीलाई थाहा छँदैछ अथवा हामी त्यहाँबाट हेरिहाल्छौँ। कोभेरियन्स Stock A and market divided by standard deviation of मार्केटको square भनेको कति आयो? 0.98। अब 0.98को मिनिङ त तपाईँहरूले बुझिहाल्नुभयो। हामीले बिटालाई केसँग कम्पेयर गर्छौँ? वानसँग। वान आयो भने मार्केटको बराबर हो, वानभन्दा बढी आयो भने रिस्की हो, वानभन्दा कम आयो भने लेस रिस्की हो। यो चाहिँ के छ? टुवार्ड्स मार्केटसँग नजिक नजिक गएको स्टक छ। यो पनि मैले त्यो धेरै तपाईँले यहाँ डिस्कसन गर्न चाहेको होइन। ई र एफको क्वेसन पढौँ पहिला है त। हेर्नुहोस् त, ई को क्वेसनले के भन्छ? If risk free rate of return is 8%, compute the required rate of return on stock A. Risk free return दिने बित्तिकै हामीले के बुझ्नु पर्यो अरे? That is for what? That is for capital assets pricing model. त्यो के को लागि रहेछ? क्यापिटल एसेट्स प्राइसिङ मोडलको लागि हो। Risk free rate of return दिने बित्तिकै त्यसमा हामीलाई बिटा चाहिन्छ, जुन बिटा हामीले भर्खर अहिले निकालेको छौँ। Yes, we use that. हामी त्यही बिटालाई एकैछिनमा युज गर्नेवाला छौँ, होइन? ओके, अनि नम्बर एफमा सोध्यो, is stock A over priced or under priced or fairly priced? अब हेर्नुहोस् त, रिटर्नको आधारमा भन्ने कि रिस्कको आधारमा भन्ने कि भनेर अब हामीले यहाँ कन्फ्युज हुन सक्छ, होइन? रिस्क हामीले स्ट्यान्डर्ड डेभिएसन अथवा कोफिसियन्ट अफ भेरिएसनको आधारमा, बिटाको आधारमा निकाल्छौँ भने यो अन्डर प्राइस हो कि ओभर प्राइस हो कि फेयर प्राइस हो भनेर कि हामी यसको इन्ट्रिन्सिक भ्यालु अथवा प्राइसको आधारमा निकाल्छौँ भने कि रिटर्नको आधारमा निकाल्छौँ? अहिले हामीलाई सम्भावना के को आधारमा निकाल्ने छ? रिटर्नको आधारमा निकाल्ने छ। अब तपाईँहरू ई र एफमा तल सार्छु, बुझ्नु होला। एउटा हामीले के गर्नु पर्यो? रिक्वायर्ड रेट अफ रिटर्न निकाल्नु पर्यो। रिक्वायर्ड रेट अफ रिटर्न भनेको तपाईँलाई त्यसमा लगानी गर्दाखेरि कति रिटर्न भए तपाईँलाई पुग्छ भनेर तपाईँले लगानी गर्नुभएको हो। सुन्नुहोस् है, तपाईँले कुनै स्टकमा लगानी गर्दा कति रिटर्न भए पुग्छ भनेर गर्नुभएको र कति आयो, हेर्नुहोस् यहाँ कति आयो भन्ने कुरो यहाँ दिएको छ नि। फेरि नम्बर एमा त हामीले कति आयो निकालिसक्यौँ नि, 18% आइरहेको छ, होइन? योभन्दा धेरै आयो कि थोरै आयो भनेर हामीले कम्पेयर गरौँ ल। र त्यसपछि एफमा चाहिँ अन्डर प्राइस हो, ओभर प्राइस हो, फेयरली प्राइस हो। ल हेर्नुहोस्, अब हेर्नुहोस् त नम्बर ईमा हामीले के गर्यौँ? सिम्पल कुरा छ, ठुलो कुरा त केही छैन, तैपनि मैले गराउनु त पर्यो। Required rate of return on stock A भनेको risk free rate of return plus risk premium. Risk premium भनेको rate of return on market minus risk free rate of return times beta. हामीलाई यो सबै कुरा दिएको छ, होइन? हेर्नुहोस् त, risk free rate of return 8% छ, मार्केटको रिटर्न हामीले एमा 18% निकाल्यौँ, risk free rate of return 8% छ, बिटाको भ्यालु डीमा हामीले 0.98 निकाल्यौँ, तसर्थ हाम्रो भ्यालु कति आयो? 17.8। भ्यालु आएकोसँग तपाईँलाई त्यति टेन्सन भएन। अब मैले अघि नै देखाइसकेँ तपाईँहरूलाई, माथि एमा के आएको छ भने एक्सपेक्टेड रेट अफ रिटर्न चाहिँ कति आएको छ? 18% आएको छ। यसको मिनिङ के हो तपाईँहरू बुझ्नुहोस् है, मिनिङ के हो? What is the meaning of this? Required rate of return भनेको चाहिँ तपाईँहरूलाई 17.8% रिटर्न भए पुग्छ भनेर लगानी गर्नुभएको, तर तपाईँहरूलाई 18% लगानी आयो, तपाईँ खुसी हुनुहुन्छ कि बेखुसी हुनुहुन्छ?
खुसी हुने सर।
भेरी गुड, तपाईँहरू के हुने? खुसी हुने। किन? किनभने तपाईँले जति रिटर्न हुन्छ होला भनेर लगानी गर्नुभएको थियो नि, त्योभन्दा बढी नै रिटर्न आयो नि त, होइन र?
हो सर।
हो। अब यसको तिनवटा कन्डिसन हुनसक्छ। यदि हेर्नुहोस् त, यो 16% भएको भए तपाईँहरू के हुनुहुन्थ्यो?
कति भन्नु सर?
16 भएको भए
Expected rate of return of market.
तपाईँको expected rate of return on stock A, मार्केटको त सकि नै हाल्यो, हामी त ए को लागि हेर्दैछौँ नि त। तपाईँको स्टकले 17.8% रिटर्न दिन्छ भनेर लगानी गर्नुभएको, तर 16% दिएको भए तपाईँ खुसी हुनुहुन्थ्यो कि बेखुसी हुनुहुन्थ्यो?
Not satisfied sir. Satisfied भयो।
यस। यदि 17.8% नै दिएको भए नि,
त्यो ठिकै हुन्छ सर।
हो, यस। यही तिनवटा कन्डिसन हो कि। हेर्नुहोस्, यदि एक्सपेक्टेड रेट अफ रिटर्न र रिक्वायर्ड रेट अफ रिटर्न बराबर छ भने त्यस्तोलाई हामी फेयरली प्राइस्ड भनेर भन्छौँ कि इक्विलिब्रियमली प्राइस्ड अर्थात् फेयरली प्राइस्ड भन्छौँ। जति प्राप्त हुन्छ भनेर लगानी गरेको त्यति नै पाइयो, ठिक छ। तर जति प्राप्त हुन्छ भनेर लगानी गरेको त्यति पाइएन भने त्यो ओभर प्राइसिङ भयो।
चाहिने भन्दा बढी मूल्य हालिएछ, किनभने रिटर्न थोरै आयो नि, होइन?
हजुर।
यस, अहिलेको कन्डिसनमा के भयो? 17.8% पाइन्छ भनेर हालेको, धेरै पो कमाइ भयो त। तसर्थ यो स्टक चाहिँ के छ? अन्डर प्राइस छ।
Under price.
Clear हुनुभयो तपाईँहरू?
Yes.
Very good.
ठिक छ सर।
ल, अब म तपाईँहरूलाई अहिले म यो करेक्सन गरेर पठाउनतिर लाग्दिनँ, म तपाईँहरूलाई यो सकेर अर्कोतिर लाग्छु है त। भेरी गुड, तपाईँहरूले क्याच गर्नुभयो।
Thanks for watching.